हेलो एभ्रिवान, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा तपाईहरूलाई हार्दिक स्वागत छ। के तपाईहरूलाई लिकोरियाको समस्या छ? पटक पटक चाहिँ लिकोरिया भइराख्ने, शरीर कमजोर हुने, औषधि उपचार गरियो, औषधि भिटामिनको खायो, केही दिन निको हुने, फेरि चाहिँ दोहोरिरहने, पटक पटक भइराख्ने लिकोरियाले गर्दा हाम्रो शरीर चाहिँ धेरै कमजोर हुन्छ। हाम्रो शरीरको हाडको बिचको चाहिँ सबै पानी निस्केर जान्छ। त्यसैले हामीलाई चाहिँ एकदमै कमजोरी बनाउँछ। अनि पटक पटक चाहिँ भइराख्ने, साथै त्यो चिलाउने, इचिङ हुने गर्छ, कसै कसैलाई पेन हुन्छ, इन्फेक्सन चाहिँ भइराख्छ। र सेतो पानी बग्नाले कसैलाई चाहिँ रङ चाहिँ कसैको दुध च्यातेको जस्तो, फ्याटेको जस्तो हुन्छ, साथै दुध कलरको हुन्छ, कसैलाई पानी जस्तो बगिराख्छ र कसैलाई त्यो सिँगान जस्तो, बाक्लो सिँगान जस्तो लेदो लेदो टाइपको हुन्छ, कसैलाई धेरै गन्हाउने हुन्छ। त्यस्तो समस्या छ। यो समस्याबाट बच्न चाहनुहुन्छ तपाईँहरू, एउटा चाहिँ यस्तो मैले पावरफुल भनौँ न, त्यो हाम्रो घरमै सबैको घरमा पाउने त्यस्तोको प्रयोग गरेर चाहिँ तपाईँ छुटकारा पाउनुहुन्छ। त्यो चिज चाहिँ के हो त? त्यो हो सुकमेल। यो सुकमेल हो, धेरै लिनु पर्दैन। सधैँ बिहान उठेर ब्रस गरेर दुईटा सुकमेल लिनुहोस् र यो सुकमेललाई चाहिँ मजाले चपाउनुहोस्। मजाले चपाएर यसलाई चाहिँ मुखमा मजाले चपाउने र मन तातो पानी चाहिँ माथिबाट चाहिँ खाने। यसो गर्नाले तपाईँको लिकोरियाको समस्या चाहिँ चाँडै नै राहत मिल्छ। र यो चाहिँ धेरै दिन होइन, 3-4 दिनको प्रयोगले गर्दा चाहिँ तपाईँको रिजल्ट आउनेछ। यसमा चाहिँ एकदमै हो, यो मैले यतिकै भनेको होइन, सबभन्दा पहिला म चाहिँ आफैले प्रयोग गरेकी छु। मलाई चाहिँ पटक पटक सेतो पानी बगिराख्ने, इचिङ हुने, साथै त्यो इन्फेक्सन भइराख्ने, अनि त्यस्तो हुँदा चाहिँ मैले चाहिँ त्यो औषधिहरू भिटामिन्सहरू खाएर निको हुन्थ्यो। फेरि त्यो भिटामिन्सहरू सकेपछि फेरि जस्ताको त्यस्तै हुन्थ्यो। त्यसपछि मैले यस्तो रिसर्च गरेको केले गर्दा चाहिँ राम्रो हुन्छ भनेर, अनि मैले चाहिँ एउटा सुकमेलको चाहिँ मैले ट्राई गरेको, सुकमेल खाएर अहिले चाहिँ मेरो सेतो पानी चाहिँ एकदम ठिक छ। नत्र पेन्टी भिजिराख्ने, चिलाउने, गन्हाउने, इन्फेक्सन भइराख्ने त्यस्तो समस्या थियो। यस्तो समस्याबाट तपाईँहरू पनि वञ्चित, यस्तो समस्याबाट तपाईँहरू परेसान हुनुहुन्छ भने तपाईँहरू पनि यस्तै यो इलायचीको प्रयोग गरेर यो इलायची, हरियो खालको इलायची सानोको लिनुहोस् र यसको प्रयोग गर्नुहोस्। तपाईँको 100% चाहिँ निको हुनेछ, किनभने म दावाको साथ भनिरहेको छु र यसको मैले फाइदा लिइसकेको छु। अब तपाईँहरूको फाइदा लिने पालो है त। यसमा चाहिँ अब यो चाहिँ किन राम्रो गर्छ त भन्दाखेरि यसमा भिटामिन B6 पाइन्छ, vitamin B3, vitamin C, zinc, calcium, magnesium and potassium properties पाइन्छ। त्यस्तै थाइमेन पनि छ र रोबोफ्लेभिन निकन पनि पाइन्छ। यो चाहिँ पेनफुल, यति लिकोरियाको मात्र होइन, जुन हाम्रो महिनावारी हुन्छ त्यसमा चाहिँ धेरै पेन भइरहेको हुन्छ, त्यो पेनलाई पनि निको गर्छ। साथै त्यो तिघ्राहरू धेरै दुखिराख्ने, खुट्टाहरू कम्मरहरू दुख्ने, त्यसबाट नै चाहिँ राहत मिल्नेछ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोस्, साथीभाइमा सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि लाभ उठाउन सकोस्। साथै सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनुहोस्, किनभने म यस्तो ज्ञानवर्धक भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.